तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। समारोहका सभाध्यक्षज्यू, प्रधान संरक्षक एवं संरक्षकज्यू, विशिष्ट अतिथिगण, प्राज्ञिक समूह, मञ्चाग्रभागमा रहनुभएका कोटि हवन महायज्ञका समग्र सहयोगी महानुभावहरू, जगज्जननी भगवती वागीश्वरीको परिसरमा राष्ट्रगुरु राष्ट्रयोगी नेपालका एक जाजुल्यमान इतिहास योगी नरहरिनाथ महाराजजीको यस आश्रममा कोटि हवन महायज्ञ प्रारम्भ आजदेखि हुन गइरहेको छ। मञ्चको उद्घाटन यहाँबाट भए तापनि दीप प्रज्वलनपूर्वक आचार्यहरूले कोटि हवन महायज्ञको उद्घाटन गर्नुहुनेछ। यज्ञ मण्डपबाट, हवन कुण्डबाट। वागीश्वरी जगज्जननी भगवती को कृपा कटाक्ष सबैमा निपातन हुनुपर्दछ। यहाँ गरिएका थोरै कर्म पनि विशेष रूपले प्रतिफलित हुन्छन् भन्ने सपना देखेर नै राष्ट्रगुरुले यहाँ आश्रम स्थापना गरेर कोटि हवन प्रारम्भ गर्नुभएको कुरा हामी सबैलाई जानकारी छ। कोटि हवन भनेर योगी नरहरिनाथ भन्नु यी दुईटा पर्यायवाची शब्द भन्दा पनि अत्युक्ति हुँदैन। उहाँ सनातन वैदिक धर्म पूर्वीय वाङ्मयको एक मूर्तिमान पुरुष भएको कुरा हामी सबैले अनुभव गरेका छौँ। उहाँलाई हामीले कतिले बुझ्यौँ बुझेनौँ, जान्यौँ जानेनौँ, पढ्यौँ पढेनौँ, उहाँका कर्महरूलाई कुन पाटोले हेऱ्यौँ जान्यौँ, कति ठगियौँ, कति सनाथ, कति अनाथ भयौँ, यो विषयमा पनि मैले धेरै चर्चा गर्न चाहन्न। जे होस्, केही अपवादको रूपमा रात दरबार हुँदै भयो होलान्, त्यसदेखि अतिरिक्त कोटि हवन भन्ने हामीले एकदमै कमी सुन्थ्यौँ। भएका हुँदा हुन्, सृष्टिमा भएकै थिएनन् भन्न सकिँदैन। र पनि राष्ट्र एउटा अभियानको रूपमा, राष्ट्र शान्ति विश्व शान्तिको रूपमा कोटि हवनलाई माध्यम बनाएर सनातन वैदिक धर्मको विकुल फुक्ने महापुरुष योगी नरहरिनाथ हुनुहुन्छ। अभियानकै रूपमा राष्ट्रमा परिचालन कोटि हवनको योगीजीले नै गर्नुभएको भन्ने कुरा हाम्रो मुटुले, मनले, मस्तिष्कले भन्दछ, अनुभव पनि गरेका छौँ। त्यसैले अब यज्ञ प्रारम्भ भएको छ। म अब धेरै बाहिरतिर जान चाहदिनँ। यज्ञ भन्दा बित्तिकै यज्ञका कई प्रकारका विधि हुन्छन्, सिस्टम हुन्छन्, शिष्टाचार हुन्छन्, वैदिक विधि नीति हुन्छ, त्यसलाई सबैले परिपालन गर्नुपर्दछ। यज्ञ भन्दा बित्तिकै यज्ञले वेदसँग सम्बन्ध राख्दछ। वेद भन्दा बित्तिकै यज्ञ गराउने याज्ञिक ब्राह्मणसँग सम्बन्ध राख्दछ। ब्राह्मण आचरणवान, एकदमै आचरण लिप्त भएका, गायत्री मन्त्र सविधि पढे रटेका, जप अनुष्ठान गरेर प्रातः सन्ध्या सायं सन्ध्यालाई सम्मान गर्ने भएका त्यस्ता ब्राह्मणहरू शुद्ध वेदोच्चारण, वेदका मन्त्र मात्र उच्चारण होइन, त्यसमा विधि छन्। कुन देवतालाई कुन आहुति पूर्वाभिमुख पश्चिमाभिमुख वा कता के सभ्य असभ्य के गरेर हो, त्यो पनि वेदभित्र छ। ती सबैलाई अङ्गीकार स्वीकार मर्यादापूर्वक गर्नुपर्दछ। यज्ञ विधिविहीन भयो भने त्यसले राष्ट्र समाजमा ठुलो हानि क्षति नोक्सान पनि गर्छ। यज्ञ गर्ने वा यज्ञ गर्न सङ्कल्प गर्ने व्यक्तिहरूले असाध्यै ख्याल गर्नुपर्छ। सङ्कल्प गर्ने व्यक्ति संस्थालाई पनि भोलि गएर ठुलो क्षति नोक्सान पनि हुन सक्दछ यदि पुगेन भने, विधि पुगेन भने। त्यसमा सबैले ध्यान पुर्याउनुहोला। अब बागेश्वरी धाममा आजदेखि प्रारम्भ भएको जुन कोटि हवन महायज्ञ 59 दिनसम्म चल्ने कुरा हामी सबैलाई कण्ठस्थ भयो, सुनिसकेका छौँ। अब यो यज्ञलाई पुरा गर्ने, सविधि सम्पन्न गर्ने दायित्व सनातन वैदिक धर्मावलम्बीहरूको हो भन्ने कुरा सबैले बुझ्नुहोला, हृदयदेखि नै बुझ्नुहोला। यो कुनै व्यक्तिको रहेन, किनकि बागेश्वरी धाम राष्ट्रगुरु योगी नरहरिनाथजीको जुन शुभ सङ्कल्प छ, त्यो शुभ सङ्कल्पलाई नै पुरा गर्ने रह्यो। योगी भनेको कुनै व्यक्ति होइन, राष्ट्र हो। त्यसैले यो यज्ञ सम्पन्न गर्ने, पुरा गर्ने दायित्व सबैको जिम्मामा रहेको, सबैको मनमस्तिष्कमा र कर्तव्यमा रहेको कारणले सबै जाग्नुहोला, उठ्नुहोला। अझै विशेष गरेर चितवनवासीहरू जाग्नुहोला। यहाँ हवनीय वस्तुहरू कमी होलान्, ब्राह्मणहरू कति वर्ण हुनुहुन्छ, अब त्यो भोलि पर्सि हुँदै सबै हाम्रा उद्घोषकहरूले बुझाउनु हुनेछ। यतिजना ब्राह्मण यो आचरण निष्ठामा रहेर हवन आहुति दिँदै हुनुहुन्छ। प्रत्येक दिन आहुति यति दिइँदैछ, प्रत्येक दिनको हवन यति, चरु यति, तिल यति वा हवनीय जो द्रव्य छ यति लाग्छ भनेर प्रत्येक दिनको त्यो पनि बुझाइदिनु हुनेछ, ताकि एक दिनको मैले अर्को दिनको मैले भन्ने पनि भक्तहरू निस्कन सक्नुहुनेछ। तिल यति, जौ यति, चावल यति भन्दै गर्दा मेरो जिम्मामा चावल, मेरो जिम्मामा जौ, मेरो जिम्मामा घिउ, मेरा जिम्मामा समिधा पनि भन्न सक्नुहुनेछ। छुट्टा छुट्टै र त्यो प्रत्येक दिनको पनि जिम्मा लिन सक्नुहुनेछ। फेरि कसको कसका लागि गर्दैन भन्नुहोला, आफ्नै लागि, आफ्नै शान्ति, परिवार शान्ति, छिमेकी शान्ति, गाउँ शान्ति, क्षेत्र शान्ति, राष्ट्र शान्ति, विश्व शान्ति, अन्त्यमा जाँदै गर्दा यसको सम्बन्ध त्यहाँसम्म हुनेछ। प्रत्येक व्यक्तिको लागि पनि भर्खरै हाम्रो श्रीनाथ योगीजीले भनिसक्नुभयो, ग्रह बिग्रियो भने अनि कान्छीरा जोगीलाई दियो भने ग्रह सर चौपट हुन्छन् र आकाशतिर उडिहाल्छन् अरे। अघि अब यस्ता यी सविधि कानमा कुण्डल लाएर बसेका जुन योगीहरू संरक्षक, प्रमुख संरक्षकको रूपमा हुनुहुन्छ, एउटा ग्रह शान्ति गर्नको लागि छोरा नाति पनाति स्वदेश विदेशमा रहेका सबैलाई जुन प्रेरणा गरेर ती विषयवस्तु जति यहाँ जुटाइदिँदाखेरि तपाईँहरूको भलो र कल्याण हुन्छ। त्यो कोटी हवन मैले गर्दाखेरि सम्पन्न भयो भनेर फेरि कसैले पनि अहङ्कार, अभिमान, दम्भ प्रस्तुत नगर्नुहोला। मैले आज एक दिनको दिएँ, मैले गरिदिएर यो भयो भनेर कुनै पनि व्यक्तिले कर्म गर्ने अधिकार छ, अहङ्कार गर्ने अधिकार कसैको पनि छैन। ब्रह्माजीले सृष्टि रचना गर्नुभन्दा पूर्व सृष्टि रचना गर्न चाहन्छु, कर्तृत्वाभिमानले मलाई आक्रमण नगरोस्, त्यस्तो औषधि ओखती के हो भनेर भगवान नारायणसँग प्रश्न गर्दै गर्दा चतुश्लोकी भागवत सुनाइदिनु भएको छ। कर्ता बन्नु हुँदैन भनेर भागवतमा आउँछ। त्यसैले यिनै विधि र शिष्टाचारका साथमा यो यज्ञ सम्पन्न हुनेछ। सौभाग्य हो नेपालवासीहरूको सबैको सौभाग्य। त्यसै मध्येमा पनि चितवन, नवलपुर, नवलपरासी, अब तनहु जो जोडिएका जिल्लाहरू छन्, उनीहरूको त अझै ठुलो सौभाग्य भएकोले यो एउटा धाम, आध्यात्मिक धाम, बागेश्वरी धाम, योगी गुरु नरहरिनाथद्वारा प्रतिष्ठापित यो आश्रम, यो दिव्य धाम, यहाँ सम्पन्न हुन गइरहेको यो महायज्ञ कोटि हवन। कोटि हवन चान्ने चुन्ने होइन, 1 कोटी मन्त्रद्वारा आहुति दिँदैछ, प्रत्येक मन्त्रमा आहुति दिँदैछ। अब मन्त्रको सम्बन्धमा श्रीनाथ योगी प्रधान संरक्षकजीले भनिसक्नु भएको छ। गोरक्षनाथ भगवानको विशेष मन्त्र छ, त्यही मन्त्रद्वारा भन्नुभयो। ब्रह्मगायत्रीदेखि अतिरिक्त राष्ट्रलाई शान्ति प्रदान गर्ने गुरु योगी नरहरिनाथजीले स्वीकार गरेको मन्त्र त्यही नै हो। फेरि सन्देह शङ्का कसैमा नरहोस्, कुन मन्त्र कसरी कहाँ के होला, आफ्नै पद्धति छ, आफ्नो विधि छ। किनकि यो नेपाल गोरखनाथद्वारा संरक्षित राष्ट्र भएकोले हो, त्यस्ता मन्त्रतन्त्र हामीले नजाने, नदोहोरेका, कण्ठस्थ नगरेका मन्त्र पनि हुन सक्छ। त्यस्ता मन्त्रद्वारा आहुति दिइँदैछ। यसमा सबै आउनुहोला, जुट्नुहोला। बिहान दिउँसो बेलुका घरमा रहेको विषयवस्तु कतै ब्राह्मण भोकै रहलान्, अग्नि माने आहुति नपाएर अग्नि फेरि दाउरा मात्रै समिधा मात्रै बल्लान्, यो त्यस्तो भयो भने गृहस्थलाई ठुलो दोष लाग्छ। समस्त गृहस्थहरू जाग्नुहोला, उठ्नुहोला, यज्ञमा सहभागी बनिदिनुहोला। यो यज्ञले सबैको कल्याण गर्नेछ, सनातन वैदिक धर्मको रक्षामा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने सङ्केत सन्देश समेत यहाँहरूलाई प्रवाह गर्दै आजको एउटा कविता सङ्ग्रह भन्ने पुस्तकको विमोचन पनि गराइदिनु भयो। कैलाश कोइरालाजीद्वारा लिखित रहेछ। एकैपटक पुस्तक अगाडिपट्टि विमोचनका लागि प्रस्ताव राख्दै गर्दा के हो, कस्तो हो, भित्र के विषयवस्तु राखिएको छ, कहिलेकाहीँ फसिन्छ। त्यही भएर त्यो कसको हो के हो भनेर मैले त्यहाँ प्रश्न गरिसकेको थिएँ र पुस्तक पनि पाइसकेको थिएँ। पुस्तक अलिकति यो छाप्ने प्रकाशन गर्ने बेला असाध्यै ध्यान दिनुपर्छ, धेरै अशुद्ध देखिन्छन् पङ्क्तिहरू, त्यसमा ध्यान दिनुहोला। फेरि गर्दाखेरि यहाँ एकदमै अशुद्ध अशुद्ध देखिएका छन्, शुद्ध छाप्नुहोला। किन अलिकति जाने दोहोरेको व्यक्ति अगाडि प्रेसमा बसिदियो भने खर्च त्यति नै हो, पाना त्यति नै।